हेलो नमस्ते, welcome to my YouTube channel MRKSU vlog. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल MRKSU भ्लगमा। सो गाइस, आज धेरै लङ टाइम पछि मेरो युट्युबको लागि भिडियो बनाउन गइरहेको छु। विशेष गरी म चाहिँ गाउँघरमा धेरै गुराँसहरू फुलेको छ अरे, टक्क त्यो गाउँघरको सिनहरू देखाउनलाई, सिनहरू हेर्नलाई, रमाइलो वातावरणहरू हेर्नलाई दाङदेखि रोल्पा जाँदैछु। सो टिकट काटिसकेको छु, गाडी उता बस पाराबाट आउँदैछु। सो म जाँदैछु। यसै गाइस, बाटोमा के कस्तो रमाइलो ठाउँहरू देखिन्छ, रमाइलो हुन्छ। सो वाच गर्नु होला, इन्जोय गर्नु होला है त गाइस। गएन म यहाँ लग हान्दैछ। परेती हो रे, टिकट काटिसक्यो। प्याक हो नि? फुल रहेछ गाइस, गाडी चाहिँ गाह्रो हुन्छ यार, पुरै प्याक रहेछ क्या। गाइस, टिकट चाहिँ काटेको थियो, लास्टै फुल रहेछ, प्याक रहेछ मान्छेहरू होइन। हामी चाहिँ टक्क यति अप्ठ्यारो परेर जाँदैछु क्या।
हेलो गाइस, हामी एकदम अप्ठ्यारो परेर गइरहेछौँ।
देखिँदैछ।
गर्नुहोस्।
सो फाइनल गाइस, हामी चाहिँ हुलिर बजारतिर आइपुगिसकेको छ। टिकट काटेको थियो, टिकट काट्दाखेरि सिट चाहिँ प्याक थियो, अनि सिटमा चाहिँ बस्न पाएन। सिटमा बसेर टक्क भिडियो गरेर आउने विचार थियो, सिटमा चाहिँ बस्न पाएन। सो डाइरेक्टै यहीँ हुलिर आएर हुलिर बजारबाट हाम्रो गाउँसम्म जानलाई, रमाइलो वातावरणहरू हेर्नलाई सो मैले यहाँदेखि भिडियो भ्लग स्टार्टिङ गर्न गइरहेको छु। सो गाइस, फाइनल गाइस, मेरो युट्युब च्यानल MRK भ्लगमा सबैजनालाई स्वागत छ। सो गाइस, हुलिरदेखि हाम्रो गाउँसम्मको लागि रमाइलो भिडियो बनाउँदैछु होइन। सो गाइस, हेर्नु होला है त, मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला है त गाइस। सो देख्न सक्नुहुन्छ यतातिर रमाइलो ठाउँ छ, यतातिर पुरै बजारै बजार छ होइन। यतातिर पुरै रोल्पातिर दाङतिर जाँदाखेरि चाहिँ यतातिर आउने गर्छ मेन सिटी। यतातिर पुरै सिटी छ। दाङतिर जाने बसहरू छ यतातिर टक्क। के छ नानु? ठिक छ? दाङदेखि यतातिर चाहिँ दाङतिर जाने गाडीहरू अटेको छ। आहा, क्या रमाइलो छ होइन। त्यो हाम्रो रोल्पा गङ्गा करिती होटल एन्ड the tandoori पसल छ यतातिर चाहिँ। हाम्रो बाजेको पसल होइन। त्यसो भए सन्चै हुनुहुन्छ? ए ठिक छ होइन, केही फरक त पर्दैन होइन? ए युट्युबको लागि हो, खानेकुरा राख्नु भएको छ यतातिर होइन। हरेक प्रकारको खानाहरू पाइन्छ होइन। यतातिर तपाईँहरू चाहिँ दाङतिर जाँदै हुनुहुन्छ भने यो हाम्रो गङ्गा करिती होटल एन्ड the tandoori नर्थमा आउनु होला। एकदम टेस्ट धेरै लङ टाइमसम्म अनुभव गरेको खाना बनाउनुहुन्छ यतातिर। सो हाम्रो यतातिर रमाइलो ठाउँ छ होइन, मेन बजार। सो फाइनली कस्तो लाग्यो हाम्रो हुलिर बजार, रोल्पाको हुलिर बजार? चिसो हावापानी होइन, दिदी सन्चै हुनुहुन्छ दिदी? सो फाइनली गाइस, हाम्रो यो हुलिर मेन बजार भयो। उतातिर पसल छ, उतातिर मामाको घर छ, उतातिर चाहिँ नजाउने ठाउँ छ होइन। हुलिर बजार यतातिर ट्राफिक चोकहरू छ, यतातिर उता। कता अङ्कल? हो घुम्न जाने भल यार। सो फाइनल गाइस, हाम्रो चाहिँ यो हुलिरी भयो होइन, मेन बजार छ टक्क। यतातिर पातहरू छ होइन, हाम्रो गाउँतिर जाने यतातिर बस्छ होइन। मेन बाटो धेरै पसलहरू छ यतातिर, रमाइलो ठाउँ छ भनेर मान्छेहरूको भिड धेरै छ यतातिर होइन। यतातिर पसल यता भित्रभित्रदेखि पुरै पसल छ यतातिर। यतातिर देख्नुहुन्छ पुरै यतातिर। वा क्या रमाइलो ठाउँ छ है। के हो कुन चाहिँ यार? सो फाइनली गाइस, हामी चाहिँ अब हुलिरदेखि हेटीसम्म आएको, हेटीसम्म गएको छ। सो हेर्दै गर्नु होला है।
यस्तो नानीहरू यस्तो हल्ला गर्छ भयो। सो फाइनली गाइस हामी चाहिँ धेरै अगाडि आइसकेको छ। टक्कै माथितिर छतमा बसेर चिसो हावा खाँदै होइन, रमणीय वातावरण हेर्दै, लाली गुराँसहरू फुलेको धकमक्क वनमा होइन, हरियाली वन जङ्गल हेर्दै हामी टक्क माथि छतमा बसेर जाँदैछौँ। रमाइलो छ भनौँ यता होलीदेखि यो अगाडि साइड हाम्रो रोल्पातिरको हावापानी अनि वन जङ्गल देख्न सक्नुहुन्छ। बाटो चाहिँ स्वच्छ हरियाली वन जङ्गल होइन, बाटो चाहिँ त्यस्तै हो, जो अर्ग्यानिक प्योर अर्ग्यानिक बाटो पाइन्छ हाम्रोतिर चाहिँ। खानेकुरा पनि अर्ग्यानिक हो, मान्छे पनि अर्ग्यानिक हो। यस्तो छतमा बसेर होइन पुरै स्टोर गरेर पुरै अर्ग्यानिक हो हाम्रो रोल्पातिर चाहिँ जे कुरा पनि। वा यतातिर दामी छ। सो गाइस यतातिर देख्न सक्नुहुन्छ। के छ भाइ? भाइ के छ, मजा छ होइन? हाम्रो गाउँठाउँ गाउँघरतिरको जिन्दगी नै लाइफस्टाइल नै दामी छ कि होइन। सो फाइनल गाइस मैले चाहिँ तपाईँहरूलाई अघि न गाउँघरतिर गुराँसको भिडियोहरू बनाउन गइरहेको छु भन्दै थिएँ। सो यतातिर देख्न सक्नुहुन्छ, त्यो ठाउँसम्म आइपुगिसकेको छ, टक्क देख्न सक्नुहुन्छ यतातिर धकमक्क गुराँस फुलेको होइन। वाह,
मेरो करेती गाउँ कति सुन्दर देखेको, पहाडले मायाले घेरेको, वनपाखामा धकमक्क गुराँस फुलेको।
के छ भाइ, गुराँसको पुरै आनन्द लिँदै हो, गुराँसको मग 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 बास्ना लिँदै हो क्या भाइ होइन? वाह वाह,
आहा मेरो करेती गाउँ कति सुन्दर देखेको, फेदमा लह लह खोला बगेको, सरसर हावा चलेको, चरा चुरुङ्गीको आवाज सुनेको।
मस्त झाडा हान्दै बाटो पुरै सानो छ होइन, बिचमा आइदियो।
आहा मेरो करेती गाउँ कति सुन्दर देखो।
पन्ध्र डाँडामाथि सुनौलो घाम टल्केको, हरियालीले सारा गाउँ ढाकेको।
उकालो ओह्रालो गोरेटो बाटो, त्यही बित्यो मेरो बाल्यकाल साटो। साथीभाइसँग खेलेका दिन, निर्मल थियो हाँसो सफा थियो मन। खेतबारीमा दौडिएको त्यो बेला, खुसी झर्थ्यो वर्षा झैँ झरी झैँ खेला।
मुखडा दोहोऱ्याउ
बारीका फाँटमा लहलह बाली, माटोको बास्ना कति रमाइली।
सो फाइनल गाइस हामी चाहिँ धेरै अगाडि आइपुगिसकेको छ, देखिरहनु भइरहेको छ क्या रमाइलो ठाउँहरू देख्दैछ होइन, धकमक्क वनहरूमा गुराँस फुलेको छ।
आमाको मायालु स्वर गुन्जेको, मनभित्र न्यानो उज्यालो बलेको,
सो गाइस हेर्दै गर्नु होला है त, अझै यस्तै रमाइलो ठाउँहरू, अझै योभन्दा रमाइलो ठाउँहरू देखिनेछन्, उता रमाइलो ठाउँहरू छन्। सो गाइस हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला, वाच गर्दै गर्नु होला है।
बुबाको पसिनाले सिँचेको धरती, त्यही सिके मैले सङ्घर्षको शक्ति।
के छ भाइ, गुराँसको पुरै आनन्द लिँदै हो?
सानो घर भए पनि माया ठुलो, त्यो सम्झिँदा मन आज पनि झुलो।
गुराँस फुलेको।
साँझ पर्दा आकाश रातो
के हो बाजे? ढोग्न जानुहुन्छ त यार।
डाँडामाथि शान्ति
बस्नु घोप्टो पर्नु होला र।
बसेको, खोलाको छेउमा बसी सुनेको होलीको सपना
फाइनल गाइस, हामी चाहिँ धेरै अगाडि आइपुगिसकेको छ। यतातिर चाहिँ अब रमाइलो रमाइलो गाउँहरू छन्, तपाईँ देख्न सक्नुहुन्छ यतातिर हरियाली, वन जङ्गल, सल्लाहहरू होइन।
माथि उठेको।
सो यतातिर गाउँहरू चाहिँ तपाईँको बर्खा मासमा चाहिँ दामी देखिन्छ हरियाली। अहिले चाहिँ पुरै मरुलो लागेको छ
उज्यालो फुलेको।
त्यही भएर खासै राम्रो देख्न पाएको छैन, त्यही पनि देख्न सक्नुहुन्छ यतातिर। अहिले त यस्तो छ भने बर्खा मासको चाहिँ कुरै नगर्नु होइन। यतातिर डेन्जर घुम्ती छ।
सम्झँदा रसाउँछ आँखाको पात, हिउँले टल्किएको टाढाको शिर देखेको, सुनौलो घामले चम्काएको, लहलह झरना चाँदी झैँ बगेको, त्यो दृश्यले मनै भित्र भित्र जन्माएको, सरसर हावा गाला छोएको, गुराँसको रङ मुटुभित्र बसेको, चराको चिरबिर बिहानै सुनेको, भरि मन रमाएको।
खतरा घुम्ती रहेछ यार यसले। दामी घुम्ती छ यार।
हो हो हो। आहा मेरो करेती गाउँ कति सुन्दर देखेको, पहाडले मायाले घेरेको, वनपाखामा धकमक्क गुराँस फुलेको, फेदमा लहलह खोला बगेको।
हामी चाहिँ एउटा सुन्दर गाउँमा आइपुगिसकेको सुन्दर गाउँ याङ, रोल्पाको याङ।
सरसर हावा चलेको, चराचुरुङ्गीको आवाज
अझ योभन्दा पारिको देख्न सक्नुहुन्छ गाउँहरू छन्। पारि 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 यहाँदेखि डाँडाहरू क्रस गरेर फेरि अझ पारि उतातिर देख्न सक्नुहुन्छ डाँडा काँडा, डाँडा काँडा, हिमाल पहाड तराई, यो सुन्दर ठाउँ।
आहा मेरो करेती
सो यतातिर मान्छे जाने कार्यक्रम हुँदैछ।
मेरो साससँगै बाँचिरहने देखेको।
हेर्नु होला। अझै यस्तै रमाइलो ठाउँहरू उतातिर देखिन्छन् है त।
गए पनि संसारमा मेरो स्वर्ग तिमी।
हो र? यो कहाँबाट लाग्यो? हरो भइकन पुरा कालो भयो अरे। यो त फेरि जान्न र होइन। सुके चाहिँ हामी चाहिँ माथि छतमा बसेको थियो, मान्छेहरू धेरै थियो, पुरै कपडै बिगारेछ भने यतातिर यहाँ। सो यतातिर देख्न सक्नुहुन्छ हाम्रो रोल्पाको यहाँ जाँदैछ होइन। सो हामी चाहिँ अब यहाँदेखि जाँदैछौँ उतातिर, सरर लगाएर जाँदैछौँ गाइस, हेर्नु होला।
आहा मेरो करेती गाउँ कति सुन्दर देखेको, पहाडले मायाले घेरेको, वनपाखामा धकमक्क गुराँस फुलेको। आहा मेरो करेती गाउँ कति सुन्दर देखेको, फेदमा लहलह खोला बगेको, सरसर हावा चलेको, चराचुरुङ्गीको आवाज सुनेको। आहा मेरो करेती गाउँ कति
डाँडा काँडा पहाड हुँदै गाउँ, पहाडबाट गाउँहरूको गेटमा झर्दै रमणीय गाउँ, तर्से गाउँ भन्ने ठाउँमा आइपुगेछौँ।
हरियालीले सारा गाउँ ढाकेको।
उकालो ओह्रालो गोरेटो बाटो, त्यही बित्यो मेरो बाल्यकाल साटो। साथीभाइसँग खेलेका दिन, निर्मल थियो हाँसो, सफा थियो मन। खेतबारीमा दौडिएको त्यो बेला, खुसी झर्थ्यो वर्षा झैँ झरी झैँ खेला।
मुखडा डोहोऱ्याउँ
बारीका फाँटमा लहलह बाली, माटोको बास्ना कति रमाइली। आमाको मायालु स्वर गुन्जेको, मनभित्र न्यानो उज्यालो बलेको। बुबाको पसिनाले सिँचेको धरती, त्यही सिकेँ मैले सङ्घर्षको शक्ति।
सानो नानुहरू रहेछन्।
सानो घर भए पनि माया ठुलो, त्यो सम्झिँदा मन आज पनि झुलो। साँझ पर्दा आकाश राताम्ने देखेको, डाँडामाथि शान्ति चुपचाप बसेको,
यतातिर वा। के फुल्यो हो यो? गुराँस पो टिप्नु पर्ने बाजे यार।
खोलाको छेउमा बसी सुनेको।
कपाली? ए। विदेशमा है, सानो रुखलाई कस्तो लगायो भने यार नि बाजे? यतातिर फेरि हाम्रो कस्तो हुँदैन यार यहाँ त।
चुल्होको धुवामाथि उठेको, घर घरमा स्नेहको उज्यालो फुलेको।
सानो बिरुवालाई कस्तो जतन गरे। वाह, देख्न सक्नुहुन्छ यता टक्क हरियाली वन। त्यही गुराँस फुलेको रहेछ यार उता।
त्यो सरल जीवन, त्यो साँचो साथ, आज सम्झँदा रसाउँछ आँखाको पात। हिउँले टल्किएको टाढाको शिर देखेको, सुनौलो घामले चम्काएको। लहलह झरना चाँदी झैँ बगेको, त्यो दृश्यले मनै भित्रभित्र जन्माएको। सरसर हावा गाला छोएको, गुराँसको रङ मुटुभित्र बसेको। चराको चिरबिर बिहानै सुनेको, दिनभरि मन रमाएको। हो, हो, हो। आहा, मेरो करेती गाउँ कति सुन्दर देखेको, पहाडले मायाले घेरेको। वनपाखामा धकमक गुराँस फुलेको।
सो हामी चाहिँ गाइस होइन, वनपाखामा टक्क धपक्क लाली गुराँस फुलेको होइन, टक्क रमाइला गाउँहरूलाई पार गर्दै यो सुन्दर गाउँ घ्यारेती गाउँमा आएको छौँ। यतातिर देख्न सक्नुहुन्छ हाम्रो बाजे। के बाजे यस्तो कसलाई हो? घरमा गिफ्ट लग्नु लाग्नुभयो क्या बाजे होइन? हो है, घरमा मार्ला नि घरवालीले। यतातिर त आमा, दामी तुरी पलेको रहेछ यतातिर हेर होइन।
मेरो साससँगै बाँचिरहने
यो चाहिँ रमाइलो छ गाइस होइन, हाम्रो गाउँ अनि ठाउँ टक्क पहाडै पहाड।
जति टाढा गए पनि
वनपाहाड गरेको छ, सुन्दर गाउँ, वाउ, क्या दामी ठाउँ। अझ योभन्दा परतिर चाहिँ यस्तो रमाइलो ठाउँहरू छन् कि गाउँहरू छन्। सो गाइस, हेर्दै गर्नु होला यता। यतातिर देख्न सक्नुहुन्छ, वाउ, यतातिर देख्न सक्नुहुन्छ, यता पुरै तोरीहरू फलेको छ। ए सो फाइनल गाइस, देख्न सक्नुहुन्छ यतातिर, वाह, हरियो गाउँ होइन, हाम्रो गाउँघरतिरको प्योर अर्ग्यानिक गाउँ।
आहा मेरो करेती गाउँ कति सुन्दर देखेको, पहाडले मायाले घेरेको, वनपाखामा धकमक्क गुराँस फुलेको।
अनि मकै हाम्रो जिन्दगी पाल्ने आहारा नै यही हुने गर्छ हाम्रो गाउँघरतिरको।
आहा मेरो करेती गाउँ कति सुन्दर देखेको, फेदमा लह लह खोला बगेको, सरसर हावा चलेको, चराचुरुङ्गीको आवाज सुनेको। आहा मेरो करेती गाउँ कति सुन्दर देखो।
अँगाला डाँडामाथि सुनौलो घाम टल्केको, हरियालीले सारा गाउँ ढाकेको।
उकालो ओह्रालो गोरेटो बाटो, त्यही बित्यो मेरो बाल्यकाल साटो। साथीभाइसँग खेलेका दिन, निर्मल थियो हाँसो सफा थियो मन। खेतबारीमा
सो फाइनली गाइस, म चाहिँ मेरो गाउँ अनि मेरो घर आइपुगिसकेको छु। मेरो घर चाहिँ यता तलतिर छ। अनि
खुसी झर्थ्यो वर्षा झैँ झरी झैँ,
सो गाइस, म चाहिँ हाम्रो घरतिर आइपुगिसकेको छु। हाम्रो घर यतातिर छ, हाम्रो यता छिमेकी मामा, आदरणीय मामाज्यूको घर छ यतातिर चाहिँ।
बारीका फाँटमा लहलह बाली, माटोको बास्ना कति रमाई,
हेर हेर केटाकेटी, के गरिन्छौ नानी, बसेको छौ? के हेरेको हेरी गर्छौ त?
आमाको मायालु स्वर गुन्जेको, मनभित्र न्यानो उज्यालो बले,
ला कुकुर कुकुर पो रमायो त। सस्तो भन्दै अरू पुरै महँगो भन्ने।
बुबाको पसिनाले सिँचेको धरती, त्यही सिकेँ मैले सङ्घर्षको शक्ति।
कुकुर पुरै रमाइलो रहेछ। हेलो, सो फाइनली गाइस, म चाहिँ घरतिर आइपुगिसकेको छु।
सानो भए पनि माया
यतातिर हाम्रो घर छ होइन। आजको यात्रा धेरै रमाइलो भयो, माथि छतमा बसेर आएको थियो, जे होस् रमाइलो भयो। सो गाइस, हेर्नु होला, इन्जोय गर्नु होला, मन परे लाइक कमेन्ट सेयर गर्नु होला। म चाहिँ घरतिर आइपुगिसकेको छु। अब चाहिँ यता घरबाट, यो चाहिँ हाम्रो घर हो, यतातिर घर छ, त्यहाँ भान्साकोठा छ, अब उतातिर पहाड छ। वाउ, पहाडको टुप्पोमा हाम्रो घर छ। उतातिर तपाईँको उता पारि लेक छ, यता लेकतिर चाहिँ उताभन्दा पर चाहिँ ठुलो करेती, हाम्रो करेती गाउँ छ। र उता तल खोलातिर चाहिँ पुरै खोला बगिरहेको छ, तल गहिरातिर चाहिँ पुरै खोला बगिरहेको छ, घरहरू छन्। सो म चाहिँ खोला जाँदैछु, बेस रमाइलो ठाउँ छ। सो म चाहिँ जाँदैछु। सो गाइस, वाच गर्नु होला है त। के भन्नु? हेलो, मेरो बाबाको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्नु।
हेलो, मेरो बाबाको
युट्युब च्यानल
युट्युब च्यानल
बस्नुहोस् है। त्यो चाहिँ हाम्रो दाइको घर, यतातिर चाहिँ हाम्रो घर छ। त्यहाँदेखि तपाईँको उतातिर चाहिँ गाउँहरू छन्, यतातिर थुप्रै हरियाली वन जङ्गलहरू छन् होइन। तपाईँको गुराँसहरू फलेको छन्, चिसो चिसो हावा चल्दैछ। सो उतातिर घाम डुब्न लागेको छ, दामी देखिरहेको छ। क्षितिज पहाडी भन्ने ठाउँ, उतातिर चाहिँ पहाडले घेरेको ठाउँ छ होइन। सो हाम्रो गाउँ ठाउँतिर चाहिँ यस्तो छ गाइस होइन, धेरै रमाइलो छ। अनि हरियाली गाउँहरू फलेका छन्, गाउँघरमा बस्नुको मजा। उता तल खोला देख्न सक्नुहुन्छ, तल धेरै तल छ। यहाँ जाँदैछु गाइस, हेर्दै गर्नु होला है त। यो चाहिँ हाम्रो आदरणीय मामाको घर। मामा सन्चै हुनुहुन्छ? ए यो त मामाले इन्टरभ्यू लिन्छु भनेर आएको। सन्चै हुनुहुन्छ? हजुर, खोला जानु। ओ नानी, के छ? हाँ? के छ? बाबाले नि भिडियो बनाएर पठाइदिनु भनेको छन् बाबाले। बाबाले हेलो भन्। हेर केटा यहाँ। हाँ? बाबा कस्तो बोल्छ नि यार। हाँ? बाबासँग भनिदिने? हुन्छ, बस्नु। खोलातिर जाँदैछु। गाउँहरू, तुरीके दामी फुला। हाल्यो च्याती छ यार, पिठो। च्याती छ त। पिठोलाई यस्तो गरौँ। खोलातिर जान लाग्यो बस्न। रमाइलो ठाउँ छ खोलातिर। त्यही भएर हाम्रो गाउँघरतिर चाहिँ गाई बाख्रा पनि पाल्ने गर्छ, गोठालो। अनि त्यही भएर सो गाई बाख्रा चाहिँ तलै छन्। अनि त्यही भएर चाहिँ म चाहिँ खोलातिर जाँदैछु। अनि केटाकेटी चाहिँ माथि बस्दैछ। यतातिर दामी गहुँ रहेछ यतातिर होइन। वाउ। हाम्रो गाउँठाउँतिर चाहिँ यस्तो गहुँ फल्ने गर्छ, यसरी गहुँहरू होइन। वाउ, दामी। यस्तो यस्तो पुरै अर्ग्यानिक गहुँहरू, सागसब्जीहरू पाइने गर्छ नि हाम्रो गाउँघरतिर चाहिँ। के छ? पुरै बिर्सेको छैन, बिर्सेको छैन रहेछ यार यसले त। आम्बो, हेर कस्तो चुमङ खाला जस्तो गरे। बसेको है, मलाई ढिलो भएको छ तल जाने। के रमाइलो। हेलो मामा, यदि तपाईँ बाहिर आउट कन्ट्रीबाट हेर्दै हुनुहुन्छ भने मेरो भिडियो, सो तपाईँको घरले चाहिँ तपाईँलाई धेरै माया अनि धेरै सम्झेको छ है मामा। खोज्नु। ए, भस्सै बोक्नु भएको छ त? भस्सै भारी पुग्यो यो त। हजुर। क्या दामी फुलेको हेर नि, के हो, फुल फुलेको है। उतातिर देख्न सक्नुहुन्छ होइन, तल खोला छ, उता तल खोला छ। म चाहिँ त्यहाँ जाँदैछु। तल खोला यता छ, यता माथि लेकमा पनि छ हाम्रो, माथि देखिँदैछ त्यो घर पनि छ, गाउँको घर। अनि त्यसपछि त्यो माथि लेकहरू छ, यतातिर चाहिँ दामी गाउँ छ। अनि त्यो त्यहाँदेखि सलल बगेर यहाँ तल खोलासम्म छ होइन, सत्त पुरै सत्त लगाएर होइन, ठुलै गाउँ छ। अनि परदेखिसम्म ठुलै गाउँ छ हाम्रो करेती गाउँ चाहिँ। सो यतातिर हाम्रो तल देखिँदैछ खोलाको फेदमा खरले छाएको, त्यो चाहिँ मेरो घर हो। सो म चाहिँ त्यहाँ जाँदैछु। हाम्रो गाई बाख्रा गाउँघरतिर त त्यही हुन्छ नि, गाई बाख्रा पाल्ने, गोठालो घाँस दाउरा गर्ने होइन, अन्न बारी मकै गहुँ उब्जाउने, त्यही हुन्छ नि हाम्रो गाउँघरतिर। बुढो किरण बुढो घर त्यो चाहिँ। आहा, यतातिर आलु रोप्नु भएको रहेछ। पुरै यस्तो गोरेटो बाटो छ क्या हाम्रोतिर त, आम्माहो, पुरै सरर आएर। वाह, उतातिर देख्न सक्नुहुन्छ क्या दामी छ होइन। हाम्रो करेती गाउँको एउटा टिमरकोट भन्ने गाउँ हो त्यो चाहिँ। अनि यो खोला पारी डाँडातिर देख्न सक्नुहुन्छ, खोला चाहिँ कता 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 गएको छ, दामी खोला छ तलतिर चाहिँ। उतातिर जङ्गलतिर चाहिँ गुराँसहरू फलेको छन्। वाह, गहुँहरू छन् यतातिर। वाह, वाह, गाउँघरतिरको मजा नै बेग्लै क्या। गाउँघर भनेपछि गाउँघरमा दुःख पनि हुन्छ होइन, आनन्द पनि हुन्छ। सुखमा बस्नु त कसलाई रहर हुँदैन होइन, सुखमा बस्नु सबैलाई रहर हुन्छ। तर पनि गाउँमा जन्मिसकेपछि, गाउँमा हुर्किसकेपछि, गाउँमा बसिसकेपछि, गाउँको हावापानी खाइसकेपछि न त गाउँ छोड्न मन लाग्छ होइन, आनन्द नै बेग्लै हुन्छ कि। सो त्यसैले हाम्रो यतातिर चाहिँ त्यही हो, अब गाउँ छोड्यो भने अब गाउँ कसले राख्ने होइन, तपाईँ सहरतिर मात्रै भयो भने सहरमा बस्ने ठाउँ बास पनि हुँदैन। त्यसैले गाउँमा पनि बस्नु पऱ्यो। गाउँको सुन्दरता गाउँमा बसेर मानिसले नै गाउँको सुन्दरता बनाउने हो, सहरमा पनि मानिसले नै सहरको सुन्दरता बनाउने हो। त्यसैले हाम्रो गाउँ ठाउँतिरको सुन्दरता बनाउँदै बस्नु हुने सम्पूर्ण हाम्रो गाउँवासी। वाह, त्यतातिर देख्न सक्नुहुन्छ होइन। वाह, यतातिर गहुँ छर्नु भएको छ, क्या दामी छ यतातिर पनि।
अघिसम्मको यात्रा चाहिँ माथि गाडीको छतमा बसेर ठाउँहरू रेकर्डिङ गर्दैछु, खासै राम्रोसँग भएन। सो अहिले चाहिँ त्यो गाउँको अर्ग्यानिक ठाउँतिर आइसकेको छु। यता देख्न सक्नुहुन्छ सिस्नो, सिस्नो यतातिर चाहिँ प्योर अर्ग्यानिक सिस्नो।
भोलिको सपना त्यही बुनेको।
सन्चै हुनुहुन्छ माइजू?
धुवामाथि उठेको, घर घरमा
सानो सानो प्याकेज रहेछ। रेकर्डिङ भइरहेछ, थाहै हुन्न कसैलाई हेर। सो यता चाहिँ देख्न सक्नुहुन्छ पुरै पहाड छ होइन, तलतिर खोलाहरू बग्दैछ। सो हाम्रो गाउँठाउँतिरको रमाइलो ठाउँ, यतातिर पुरै गहुँहरू छर्नु भएको छ। वा दामी छ कि गाइस होइन। यतातिर पुरै उता पारीतिर क्षितिज पारी घाम डुब्न लागेको छ होइन। दाङदेखि भिडियो बनाउनै आएर आएको दाइ, दाइ भेटिनु भयो, सन्चै हुनुहुन्छ भने। सो फाइनली गाइस म चाहिँ उता माथिबाट तल खोलातिर आइसकेको छु। यतातिर पनि गाउँ छ, तल खोला। हाम्रो करेती गाउँतिर चाहिँ यता तलदेखि पुरै माथि लेकसम्म गाउँहरू, गहुँ मकैहरू छर्ने कार्यक्रम हुन्छ। उतातिर अब पारी दुईवटा छ, हाम्रो दुईवटा घर छ वरपरि परपरि खरले छाएको। गाउँघरको बसाइ नै मजा बेग्लै हुने गर्छ। हरियाली वन जङ्गल होइन, सानसाना बाटोहरू, गोरेटोको बाटोहरूमा हिँड्ने होइन, चराचुरुङ्गीको आवाज, मिरमिरे साँझ परेको, वाह क्या सुन्दर मेरो गाउँ, वाह क्या सुन्दर मेरो गाउँ, कहिले नभुल्ने यो मनमा बसेको भनेको जस्तो। वाह। सो फाइनली गाइस म चाहिँ मेरो घरतिर आइपुगिसकेको छु। आजको भ्लग, आजको डे, आजको दिन यसैमा इन्ड गर्न चाहन्छु। र नेक्स्ट भिडियो हाम्रो हरियाली ढकमक्क गुराँस फुलेको होइन, टक्क हाम्रो गाउँहरूमा गहुँ मकै तोरीबारीहरू पहेँलै झुलेको त्यो ठाउँहरू देखाउनेछु। सो तबसम्मको लागि आजको यो भिडियो यति नै। जतिजनाले मेरो फुल भिडियो वाच गर्नुभयो त्यसको लागि, जतिजनाले हेरिराख्नु भएको छ र हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियो फेरि आउनेछ भन्दै आशामा बस्नुहोला, प्रतीक्षा गर्नुहोला भन्दै वाच एन्ड इन्जोय।